नमस्कार, कैलाली विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म लोकु सिंह ठकुरी। सत्य, तथ्य र सन्तुलित समाचारको एउटै धार, विकास, राजनीति र परिवेशको एउटै सार, यो हो कैलाली विशेष। र कैलाली विशेषमा हामी समसामयिक विषयवस्तुमाथि केन्द्रित भएर बहस, अन्तर्क्रिया, छलफल र कुराकानी गर्ने गर्दछौँ। आजको कैलाली विशेषमा हामी विशेष गरी प्रतिपक्षी दल घोडाघोडी नगरपालिकाको नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसले समुदाय स्तरमा गरिरहेको अनुगमनको विषयलाई र त्यहाँ देखिएका समस्याहरूका विषयमा पनि केन्द्रित हुन खोजिरहेका छौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ प्रतिपक्षी दल नेपाली कङ्ग्रेस घोडाघोडी नगरपालिका अन्तर्गत नेपाली कङ्ग्रेसकी महासमिति सदस्य रिता चौधरी। उहाँ निर्वाचनमा मेयरको उम्मेदवार पनि हुनुहुन्थ्यो। रिता म्याम, यहाँलाई हार्दिक स्वागत छ कैलाली विशेषमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
नेपाली कङ्ग्रेस प्रतिपक्षी दल घोडाघोडी नगरपालिकामा र अहिले पछिल्लो समय एक वर्षपछिको ग्यापिङमा भनौँ न, विभिन्न घोडाघोडी नगरपालिकाको गतिविधिमा तपाईँहरूले चासो देखाउनु भएको छ। के कस्तो कुराहरू पाउनुभयो समुदाय स्तरमा?
धन्यवाद भाइ। विशेष गरिकन हामी अहिले 75-76 को जुन बजेटहरू छ यसलाई चाहिँ नजिकबाट अलि निहाल्ने कोसिस गरेका छौँ। र यो हाम्रो नेपाली काङ्ग्रेसको टिम, हामी उम्मेदवार साथीहरू र नगर कार्य समितिको संयुक्त रूपमा हामी अनुगमनलाई निरन्तरता दिएका छौँ। यद्यपि अनुगमन चाहिँ हाम्रो सकिएको छैन, अझ 3टा वडाहरू बाँकी छन्। अब हामी त्यो वडामा पनि भोलि पर्सि गरेर सकाउँछौँ। त्यसकारण अब अनुगमनको क्रममा हामी चाहिँ अनुगमनलाई 3टा स्टेपमा हेरेका छौँ। एउटा चाहिँ स्थानीय सरकारले गरेका, हजुर हजुर हजुर, स्थानीय सरकारको रकम अनि प्रदेश सरकारको र सङ्घीय सरकारको योजनाहरू।
स्थानीय सरकारको रकम, प्रदेश सरकारको रकम र सङ्घीय सरकारको रकम, कुन सरकारको रकमको अवस्था के पाउनु भयो?
त्यो वास्तवमा हामी अब म पोइन्ट वाइज नै जान्छु।
हो,
सबभन्दा पहिला चाहिँ स्थानीय सरकारको बजेटको हकमा म कुरा गर्न चाहन्छु। र हामीले के देखेका छौँ भने स्थानीय स्तरमा जुन विकास निर्माणका कामहरू, यसमा सामाजिक विकासहरू, भौतिक पूर्वाधारहरू र संस्थागत विकास भनेर 3टा चरणहरूमा कामहरू भइरहेको, बजेटहरू विनियोजन भइरहेको अवस्था छ। र यसमा चाहिँ विशेष गरी हामीले भौतिक पूर्वाधार अन्तर्गत का योजनाहरू हामीले मोटामोटी सबै योजनाहरू हेर्ने कोसिस गरेका छौँ। र यो जुन भौतिक पूर्वाधारमा विशेष गरी ग्राभिलहरू, बाटोहरू मा ग्राभिल, त्यसपछि त्यसै गरी कलभटहरू भयो, ह्युम पाइपहरू भयो, त्यो चाहिँ जडान गरेको अवस्था हामीले पायौँ। र त्यो हजुर
भौतिक विकास चाहिँ भएको छ समुदायमा।
विकास भएको छ, तर त्यो चाहिँ अलिकति प्रभावकारी छैन, अलिकति गुणस्तरहीन खालको हामीले पाउँदाखेरि, किनभने हामी एकदमै दूरदराजमा पनि गएर हेरेका छौँ र त्यसमा जति विकास हुनुपर्थ्यो त्यति चाहिँ नभएको अवस्था हामीले पाएका छौँ। र विशेष गरिकन केही राम्रा पक्षहरू पनि छन्। राम्रो पक्षलाई हामी प्रतिपक्षको धर्म एउटा के हुन्छ भने सरकारले गरेका राम्रो क्रियाकलापहरूमा हामी सपोर्ट गर्छौँ र एकदमै एकदमै राम्रो पक्षमा हामीले एकदमै कम मात्रामा पाएका छौँ।
राम्रो पक्षलाई केलाई दिनुहोस् न एकपटक।
हामीलाई लाग्छ हामी हेर्दै जाँदाखेरि 5% भन्दा बढी चाहिँ राम्रो काम देखिएन।
त्यो देखिएका राम्रा कामहरू के के थिए?
किनभने देखिएका राम्रा कामहरू भनेको हामीले जस्तै 11 नम्बरको तप्पा भन्ने ठाउँमा ग्राभिल चाहिँ गर्नुभएको छ, उहाँहरू मापदण्डभन्दा बढी गर्नुभएको छ, राम्रो गर्नुभएको छ। किनभने यो हाम्रो बाटो हो, हामीले बनाउनुपर्छ भनेर उहाँहरू आफ्नो एक्स्ट्रा श्रमहरू प्रयोग गरेर राम्रो काम गर्नुभएको छ। यद्यपि निकासमा केही चाहिँ मापदण्ड अनुसार भएन भनेर निकासहरू कम दिएको अवस्था पनि छ। यद्यपि उहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हाम्रो गाउँको बाटो बन्यो है, हामीले चाहिँ आफ्नो गाउँको बाटो आफै बनाउन पायौँ भनेर गर्व गर्नु भएको छ। किनभने हामी त्यो ठाउँको टोलवासीलाई नै भेला गरेर त्यो इन्ट्रेक्सन कार्यक्रम गरेका थियौँ, त्यसरी हामीले पायौँ। त्यसै गरी अब 6 नम्बर वडाको कुराहरू गर्दाखेरि यो चाहिँ वडाले दिएको बजेट 13 लाखमा उहाँहरू यति राम्रो कलभट बनाउनु भएको छ कि अब त्यसमा हामीले उहाँहरूलाई thank you पनि भन्यौँ वडा अध्यक्षलाई, त्यहाँको समितिहरूलाई। अनि त्यो कस्तो भनेपछि यो प्रदेश सरकारले दिएको 20 लाखको बजेटको कलभट र 13 लाखको कलभट हेर्दाखेरि हामीले एकदम डिफ्रेन्स पायौँ। किनभने त्यहाँ कस्तो खालको कि यो मेरो घरको अगाडि लालबहादुर चौधरीको घरको नजिक चाहिँ त्यो कलभट बनाइरहेको अवस्था र उहाँले के भन्नुभएको छ भने यो मेरो घरको नजिकको कलभट हो, मलाई चाहिने कलभट हो भनेर उहाँले आफ्नै जेसिबी आफ्नै ट्र्याक्टर प्रयोग गरेर पनि एक्स्ट्रा काम गर्नुभएको छ। र यति राम्रो काम गर्दा गर्दै पनि नगरपालिकाले चाहिँ उहाँहरूको कन्टिन्जेन्सी के अरे 2% काटेको, त्यो चाहिँ सबैले काट्छ, त्यसमा कुनै कुनै नियम त्यो केही पनि भनौँ न त्यसमा अस्वीकार गर्ने ठाउँै छैन भने उहाँको 87,000 फेरि पनि काटेछ एकाउन्टेन्टले।
त्यो त नियम नै हो। किन?
अब त्यो किन काट्यो हामीलाई पनि थाहा भएन। त्यसपछि उहाँहरूले यो पैसा किन काट्यो भनेर सोधीखोजी गर्दाखेरि केही दिन चाहिँ यो रकम तपाईँले पाउनुहुन्न भन्ने खालको कुरा चाहिँ गरेको रहेछ। त्यसपछि हाम्रो टिम जाँदाखेरि उहाँले एकदमै गुनासो गर्नुभयो। अनि हामीले के भन्यौँ, तपाईँ भन्नुहोस् यो 87,000 के को लागि काटियो त? आखिर अब उहाँले बाटो पनि राम्रो बनाउनु भएको छ, काम पनि राम्रो गर्नु भएको छ, अझ काम गरेको पैसामा पनि उहाँलाई घाटा लगाउने कुरा त भएन नि त। त्यस कारणले गर्दा
त्यो अनुगमनले चाहिँ पास गर्न नमाने होला त्यसो भए, कमजोरी देखाएर।
हजुर अब त्यो चाहिँ के हो, उहाँले यथार्थ चाहिँ त्यसरी भन्नु भएन, तर निकासा नपाएको अवस्था। त्यसपछि हामीले के भन्यौँ भने ठिक छ तपाईँ जानुहोस्, उहाँ गएर कुरा गर्नुहोस् कि यो किन काटियो, यसको चाहिँ नि काट्नको कारण चाहिँ सोध्नुहोस्, होइन भने हामीलाई पनि भन्नुहोस्, हामी पनि कुरा गर्छौँ। र अस्ति कार्यकारी अधिकृतसँग बस्दाखेरि मैले चाहिँ उहाँलाई यो योजनाको बारेमा टिपाएँ कि यो 87,000 त्यो पब्लिकको किन काट्यो, किनभने त्यसले त राम्रो काम गरेको छ नि, गुणस्तरयुक्त छ, सबै कुरा प्रभावकारी छ, एकदम भनौँ न बलियो कलभट बनाएको छ भने किन काट्यो त, यसको बारेमा तपाईँहरूले यो निकासाको लागि उ गर्नुपर्छ, सुनवाई गर्नुपर्छ भनेर उहाँले आफ्नो डायरीमा पनि टिप्नु भएको छ। र उहाँहरूले त्यसपछि उहाँहरू फोनबाट कुरा गर्नुभएको रहेछ र होइन हामी चाहिँ 18 नम्बर फारम भरेर चाहिँ भदौको पहिलो हप्तामा पेमेन्ट दिन्छौँ भन्ने खालको कुरा चाहिँ भएको रहेछ।
उहाँले के भन्नुभयो? भनेपछि तपाईँले अनुगमन नगरे भए त्यो रुपियाँ उहाँले नपाउने,
भने वास्तवमा हो उहाँले कोसिस
मिलोमतोमै कर्मचारी जनप्रतिनिधि सब मिलेरै खान्थ्यो होला।
वास्तवमा कुरा बुझ्दाखेरि उहाँहरूलाई साह्रै दुःख चाहिँ दिएको अवस्था र हामी चाहिँ आफ्नो लेभलबाट जुन उहाँहरूलाई सुझाव दियौँ यसले चाहिँ प्लस नै हुन्छ जस्तो हामीले मानेका छौँ।
नेपाली कङ्ग्रेसको अनुगमनलाई जनताले पर्खिराखेको वडा नम्बर 6 कै 6.5 46 लाखको योजना के रहेछ त्यो वास्तविकता?
हो, त्यो वास्तवमा 46 लाखको योजना पनि हामीले हेऱ्यौँ, 46 लाख बराबरको काम चाहिँ भएको छैन, तर अब अलिअलि काम चाहिँ भएको छ। र त्यसमा के भएको रहेछ भने ठ्याक्कै चाहिँ नि त्यो त्यसमा अब एक त बर्सातमा हाम्रो यो नेपालको सिस्टम अलिकति गाह्रो के छ भने बर्सातकै बेलामा विकास निर्माणको काम हम्मे हम्मे गरी हुनुपर्ने, अनि त्यसले के हुन्छ भने बाटो एकदम हिलाम्य हुन्छ र त्यो ग्राभेल हाल्दा पनि धस्दो रहेछ। अनि त्यसले गर्दाखेरि बाटो चाहिँ त्यो ग्राभेल हल्का हालेको त्यसैमा अब पेल्दाखेरि ट्र्याक्टर सेक्टर पेल्दाखेरि त सबै यो बाटो भत्किने भयो। अनि त्यो त्यस्तो खालको भइसकेपछि त्यो चाहिँ मिडियामा आयो, मिडियामा आइसकेपछि हाम्रा साथीहरू पनि लागे त्यसमा, हाम्रै साथीहरूले नै कङ्ग्रेसकै साथीहरूले हाल्नु भएको थियो यस्तो खालको छ है भनेर। अनि त्यसपछि फेरि पनि वार्ड अध्यक्ष चाहिँ नि के सचेत हुनुभयो भने हामीसँग स्टक चाहिँ ग्राभेल छ, त्यसलाई फेरि हामी फुलफिल गर्छौँ भनेर अहिले चाहिँ बाटो राम्रो बनाउनु भएको छ।
त्यो फुलफिल गर्नकै लागि राखेको ग्राभेल थियो अरे नि त त्यहाँ त।
अब त्यो थियो थिएन हामीलाई थाहा भएन, पछिबाट कतिपय स्थानीयको भनाइअनुसार पछिबाट त्यो ट्र्याक्टरमा ल्याएर थुपार्नु भएको रे, त्यो न्युज बनिसकेपछि। यानि कि अब अनुगमन गर्दै जाँदाखेरि केही कुराहरू चाहिँ सत्ता पक्षलाई पनि प्रेसर पर्दो रहेछ भन्ने हामीले पनि फिलिङ्स गऱ्यौँ, त्यसैले हामी बोल्नुपर्छ भनेर एकदम निरन्तर लागिरहेका छौँ र राम्रो।
तपाईँहरू अनुगमनमा जाँदा नि म्याम कति सजिलै मापदण्ड अनुसारको भएन, जति हुनुपर्ने त्यति भएन भनिदिनुहुन्छ कति मजाले, तर त्यो भएन भने आधार चाहिँ तपाईँहरूसँग के हुन्छ?
हजुर, हामीसँग एकदमै पनि आधार छ। नगरपालिकाको मापदण्ड भनेको त्यसको लम्बाइ, चौडाइ, मोटाइ, थिकनेसको कुराहरू हुन्छ। अनि त्यो कतिपय ठाउँमा हामीले त्यो फाउराले कोरेर पनि नाप्यौँ कि हामी एकदम इस्टिमेट हामीसँग सिलिङहरू, इस्टिमेटहरू टोटली हामीसँग प्राविधिक टेक्निकल पर्सन पनि हामी आफ्नै अनुगमन टोलीमा लान्छौँ र हेर्नु छ भने
भनेपछि एस्टिमेट बोकी नै जानुहुन्छ तपाईँहरू। तर 4 नम्बरको केस त तपाईँले गलत सूचना बाहिर आउनु भयो नि। 4 नम्बरमा 25 लाख रुपियाँ घोटाला भयो भनेर एउटा पुलमा कि कलभटमा तपाईँहरूकै साथीहरूले बाहिर ल्याउनु भएको थियो, तर त्यो 25 लाख होइन 25,000 रुपियाँ भनेर वडा अध्यक्षले मलाई भन्नुभएको थियो।
हजुर हजुर होइन, त्यो चाहिँ 4 नम्बरको केसमा मैले पनि फेसबुकमा हालेको थिएँ। त्यो चाहिँ 30 लाखको बोरिङ हो, बोरिङ 30 लाखको हो र त्यसमा चाहिँ नि ओभर इस्टिमेट सबै कुरा क्यालकुलेसन गर्दाखेरि स्थानीय मान्छेसँग इन्ट्रेक्सन गर्दाखेरि हामीसँग बोरिङ गाड्ने मिस्त्रीदेखि लिएर मतलब सामान दिने के अरे पसलको मान्छे पनि हुनुहुन्थ्यो। किनभने हामीले कतिपय ठाउँमा कस्तो खालको हुन्छ त्यो धेरै ज्ञान हामीलाई नहुन सक्छ, त्यसैले हामीसँग साथीहरू पनि हुनुपर्छ भन्ने हिसाबले हामी बोकेर उहाँहरूसँगै नै जान्छौँ। र उहाँ गइसकेपछि जनतासँग हामी त्यहाँको उपभोक्ता समितिको कुनै पदाधिकारी यानि कि यो बोरिङ कति फिट गहिराइमा गएको छ, कति इन्ची पाइप लागेको छ, त टोटली इस्टिमेट गर्दा त्यसलाई फेरि उहाँहरूको श्रमलाई पनि प्लस गरेर गर्दाखेरि पनि 15 लाख भन्दा अलिक कमै आउने परिस्थिति चाहिँ हजुर न 30 लाख रुपियाँ लगाएको।
ए भनेपछि 15 लाख नै नलाग्ने बोर्डिङमा 30 लाख रुपियाँ लगाइयो।
त्यतिखेर चाहिँ हाम्रो कमल भाइले पनि हाल्नु भएको थियो, त्यसलाई मैले सेयर पनि गरेको थिएँ। त्यो कुरा यथार्थ हो, किनभने हामीले त्यो ठाउँमा गएर बुझ्दाखेरि यो चाहिँ यति 596 फिट गएको, त्यसपछि त्यसको रेट के हो सबै क्यालकुलेसन गरेर अन the spot हामी निकाल्छौँ।
त्यसो भए नेपाली कङ्ग्रेसले प्राविधिकहरू व्यापारीहरू सबै बोकेर जान्छ,
त्यसपछि त्यो कुराहरू किनभने यस्तो हो, अब हाम्रो पार्टीसँगै हुनुहुन्छ होइन भन्नाले अब हार्डवेयर पसल गर्ने साथीहरू हुनुहुन्छ, आफ्नो आस्थाका साथीहरू हुनुहुन्छ, उहाँहरू पनि चासो दिनुभएको छ।
आफ्ना आस्थाका हुन्छन्।
त हामीले यत्रो महँगो कर ट्याक्स बुझाए बापत के पाइरहेका छौँ त, हाम्रो पैसा कहीँ मिसयुज भइरहेछ कि भनेर उहाँहरू आफै पनि सचेत हुनुहुन्छ। त्यसै कारण हामी चाहिँ अनुगमनमा जाँदाखेरि उहाँहरूलाई फोन गर्दाखेरि एकल फोनमा आउनुहुन्छ। अनि त्यति गरिसकेपछि हामी चाहिँ जान्छौँ, गएर भेट्छौँ, सम्बन्धित पक्षलाई भेट्छौँ, डायरीमा टिपोट गर्छौँ, भिडियोहरू भिजुअलहरू बनाउँछौँ, सबै चाहिँ आधारबाटै हामी जान्छौँ। र 4 नम्बरको कुरा गर्दाखेरि त्यो मात्रै होइन, इभन त्यहाँ एउटा रेकर्ड पनि छैन। अब अहिले यहाँ भन्दाखेरि अप्ठ्यारो होला, तर कुरा के हो भने त्यहाँ हामी अनुगमनमा जाँदाखेरि त्यहाँ सबै गैर जिम्मेवारीपूर्वक एक दिन हामी गयौँ, हामी 2 दिन त्यहाँ गयौँ, त्यस 3 दिन लगाएर अनुगमन पनि गरेका छौँ।
भन्नु पर्यो, तपाईँहरूको अनुगमन हो।
र पहिलो दिन जाँदा वार्ड अध्यक्ष भेट्टाएन। वार्ड अध्यक्ष नभेट्टाएपछि सचिवजीसँग कुरा गर्दा उहाँले एकदमै हामीलाई भनौँ न अलिकति ठेटपूर्वक अनि हामीसँग केही पनि छैन, जानुस् त्यहाँ चाहिँ लेखा शाखामा जानुस्, त्यहीँ लिनुहोस् इन्फर्मेसन यताउति भनेर उहाँले अलिकति गैर जिम्मेवार जवाब चाहिँ दिइसकेपछि हामी चाहिँ उहाँलाई सबै कुराहरू अब किनभने भर्खरको हुनुहुन्छ, भर्खर लोकसेवा पास गरेर आउनु भएको छ, अब मैले पनि धेरै कुराहरू उहाँलाई सुझाव दिएँ, किनभने अब मैले पनि जिल्ला विकासमा लगभग 16 वर्ष काम गरेको मैले अनुभव उहाँलाई सेयर गरेँ, सम्झाएँ।
आक्रोश पोख्नुभयो, गैर जिम्मेवार जवाब दिनुभयो।
लास्टमा उहाँ चाहिँ एकदम फिल्स के गर्नुभयो भने होइन, मैले चाहिँ रेकर्ड राख्नुपर्छ, त्यो जिम्मेवारी मेरो हो भन्नेसम्म बनाएर हामी चाहिँ गयौँ।
ए भनेपछि योजनाको रेकर्ड नै छैन।
रेकर्ड नै छैन, त्यहाँ कुनै रेकर्ड छैन, सबै योजना फाँटमा जानुहोस्। एटलिस्ट के हुन्छ भने राष्ट्र सेवक कर्मचारीले त आफ्नो दायित्व पुरा त गर्नुपर्छ नि। यो वडामा कति योजना आएको छ, कति बजेटहरू आएको छ, उपभोक्ता समितिमा को को हुनुहुन्छ, एटलिस्ट कम्प्युटराइज त गरेर राख्नुपर्छ नि, किनभने सबै कुरा छ त्यहाँ, कम्प्युटर छ, प्रिन्टर छ, ल्यापटप छ, सबै छ भनेपछि त्यसको प्रयोग किन नगर्ने भन्ने हामीले उहाँलाई सम्झाउने कोसिस पनि गऱ्यौँ।
नेपाली कङ्ग्रेसले दावाका साथ भन्छ भ्रष्टाचार मौलायो, नराम्ररी मौलायो घोडाघोडीमा।
हो,
आधार के छन् भ्रष्टाचारका?
एकदमै हामीले पाउँदाखेरि लगभग म बिहान पनि यसलाई क्यालकुलेसन गरिरहेको थिएँ, लगभग 5% काम हामीले हुन त हजारौँ योजना होला यो घोडाघोडी नगरपालिकामा, हामीले पाएको 2-3 योजना मात्रै हामी राम्रो काम पाएका छौँ। मैले भनिहालेँ अघि पनि, अवधि उहाँहरू मौका हेर्ने हो, त्यसपछि काहीँ गलत गरे भने त्यसपछि हामीले बोल्ने हो। एकैचोटि एउटा मान्छे भर्खर स्टार्ट गरेर संहिता लागू भएको छ अनि काम प्र्याक्टिसमा छ, भर्खर गइरहेछ, हामीले विरोधै गर्नुपर्छ भन्ने चाहिँ होइन। विरोधको लागि विरोध मात्रै गरे त हामी बोल्न सक्थ्यौँ, तर यथार्थपरक ढङ्गले तथ्यपूर्ण हिसाबले प्रभावकारी किसिमले गर्नुपर्छ भनेर हामी चाहिँ अब चाहिँ आयो।
भनेपछि विरोध गर्ने समय अब आयो।
यो अब चाहिँ हाम्रो निरन्तर हुन्छ। हरेक एक्टिभिटिजमा हामी अब आफ्नो कमिटीका साथीहरू, इभन हामी उम्मेदवार साथीहरूको आफ्नै खालको एउटा मेकानिजम छ, उहाँहरूलाई ट्रेन गरेर के कसरी हुन्छ एक्सपर्टमा गएर उहाँहरूसँग सबै हिसाब किताबको हामी लगत्तै यो अनुगमन सकेर उहाँहरूलाई एउटा चाहिँ नि गोष्ठी भनौँ अथवा छलफल भनौँ या ट्रेनिङ जस्तो पनि गर्नेवाला छौँ।
नेपाली कङ्ग्रेसभित्रै देखिएको गुट र उपगुटको कुरा जो अहिले आउँछु भन्दै हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसभित्रकै साथीहरूले के भन्नुभएको छ भने गुट र उपगुटले गर्दाखेरि हामीलाई अनुगमन गर्न गाह्रो भएको छ, होइन, सरकारले चेतावनी दिन गाह्रो भएको छ, सुखड कङ्ग्रेस छ अरे, पहलमानपुर कङ्ग्रेस छ अरे नि त तपाईँहरूको, होइन?
त्यसकारण एकदमै होइन, त्यो मान्छेको सोचको कुरा हो। किनभने मलाई के लाग्छ भने गुट उपगुट हुन्छ।
सुखड कङ्ग्रेस बोल्दै बोल्दैन रे।
एउटा मान्छे मलाई मन पराउला, एउटा मान्छे हजुरलाई मन पराउला, तर हामी हो त काङ्ग्रेसै हो।
हो,
तर अब के हुन्छ भने उपगुट गुट उपगुट पार्टीको चुनावमा स्वाभाविक हुन्छ, तर त्यो पार्टीको अधिवेशन भइसके पश्चात गुट उपगुट हुनु हुँदैन।
हुन्छ।
जसले गुट र उपगुटको मानसिकता बोकेर अगाडि जान्छ त्यो मान्छे चाहिँ एक्चुअल काङ्ग्रेस चाहिँ होइन भन्ने हामीलाई लाग्छ।
तर जनताले रिता चौधरीले पहलमानपुरका कङ्ग्रेसलाई मात्र बोकेर अनुगमन गर्यो, सुखडको कङ्ग्रेस बोल्दै बोल्दैन, अनुगमनमा जाँदै जाँदैन भनेर भनेका छन्।
अवश्य पनि त्यो बुझाइ गलत हो भनेर म भन्दिनँ।
किनभने कस्तो हुन्छ भने हामी निरन्तर कोअर्डिनेसनमा छौँ, निरन्तर फोनबाट हुन्छ, भेटेर हुन्छ। नगर कार्य समिति र हामी पब्लिकहरू चाहिँ के अरे हामी उम्मेदवारहरू चाहिँ सँगै टिम चाहिँ जानुपर्छ भन्ने कुरा हुन्छ। र मान्छेको एउटा स्वभाव के हुँदो रहेछ भने यो चाहिँ सामाजिक काममा त्यति धेरै चासो नराख्दो रहेछ। के भनौँ न, दुई चारजना मान्छे बाहेक अलिकति अवसरवादी हुँदो रहेछ।
रिता चौधरी जो मेयरका उम्मेदवार हुनुहुन्थ्यो, हेमबम जो उपमेयरको उम्मेदवार हुनुहुन्थ्यो, तपाईँहरू मात्र अलिकति बढी सक्रिय देखिनु भएको छ।
अनि हजुर, अब हाम्रो जिम्मेवारी पनि हो। अब किनभने हाम्रो पार्टीले पनि के निर्देशन गरेको छ भने नगर कार्य समिति र उम्मेदवारहरू विशेष गरी चाहिँ नि यो अनुगमनको कार्य थाल्नुपर्छ र हामीले रिपोर्टिङ गर्नुपर्छ र भोलि पार्टीले भ्रष्टाचार विरुद्धको श्वेतपत्र पनि जारी गर्नेवाला छ। त्यसकारण पहिलो दायित्व चाहिँ रिता चौधरीकै आएको हुँदाखेरि रिता चौधरी बढी एक्टिभ देखिएको हो र बाँकी साथीहरू पनि हुनुहुन्छ। तर हामी चाहिँ दुई चारजना साथीहरू चाहिँ एकदम रेगुलर 12 वडा घुमेका छौँ भने अरू साथीहरू चाहिँ आफ्नो आफ्नो वडामा चाहिँ घुम्नु भएको छ। त्यो सबैजना घुम्नु भएको छ। अस्ति हामी एक नम्बर जाँदाखेरि एक नम्बरको पुरै टिमै थियो। पछि के हुन्छ भने सबै मान्छे अब 24 घन्टा खट्न चाहिँ अलिकति गाह्रो हुन्छ, कसैले आफ्नो व्यक्तिगत काम पनि हुन्छ। त्यस कारणले गर्दाखेरि वडाको साथीहरू चाहिँ सबै हुन्छन्। प्लस चाहिँ हामी मेयर उपमेयरको उम्मेदवार, वडा अध्यक्षको उम्मेदवार अनि सदस्यको उम्मेदवारहरू हामी भ्याएसम्म सबै टोली मिलाएर चाहिँ जान्छौँ। र अहिले हाम्रो नगर कार्य समितिको अध्यक्ष कालीराम चौधरी हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरी अस्वस्थ नै हुनुहुन्छ। उहाँसँग हाम्रो बारम्बार टेलिफोन सम्पर्क हुन्छ अनि उहाँ प्राय अस्वस्थताको कारणले गर्मीमा पनि हिँड्न सक्नुहुन्न। हामी स्वस्थ मान्छेलाई हिँड्दा त कति अप्ठ्यारो हुन्छ, त्यहाँ घाम पानी त्यो बाटो कति खराब छ भनेपछि उहाँ अस्वस्थ मान्छेलाई हामीले एकदमै तपाईँ हिँड्नुपर्छ भन्ने पनि हुन्न।
गाह्रो छ।
उहाँसँग हामी चाहिँ निरन्तर फोनमा हुन्छौँ। त्यस कारणले गर्दाखेरि
जुनसुकै पार्टी सरकारमा आए पनि, जुनसुकै दल सरकारमा आए पनि समग्र घोडाघोडी नगरपालिका भनेको घोडाघोडी नगरवासीको हो। जुनसुकै पार्टी र दल भए पनि समृद्ध घोडाघोडी निर्माण गर्नका लागि, बनाउनका लागि सबै दलको, सबै व्यक्तिहरूको भूमिका उत्तिकै रहन्छ।
एकदमै एकदमै।
र नेपाली कङ्ग्रेस प्रतिपक्ष दल छ, तर अहिलेसम्म सरकारले कुनै सुझावहरू दिएको अवस्था छैन र सरकारले पनि सुझावहरू सङ्कलन गरेको अवस्था छैन। यो हामीले नदेखेको अवस्था हो या तपाईँहरू भित्रभित्रै हुँदाहुँदै पनि हामीले देखेका छैनौँ या तपाईँहरूको भएकै छैन?
अब यो कस्तो हुन्छ भने अब स्थानीय सरकारले जस्तै हामी घोडाघोडी नगरपालिकाको हकमा छौँ र यो विकास निर्माणको काम र घोडाघोडीलाई समृद्ध बनाउन, राम्रो बनाउन, यो ठाउँको जनताहरूलाई सेवा सुविधा दिनको निम्ति हामी सबै पक्षको मान्छे लाग्नुपर्छ। राजनीति भनेको विशुद्ध रूपमा समाजसेवा हो, यसलाई चाहिँ अब हामीले समाजसेवाको रूपमा लिनुपर्छ।
तर व्यवहारमा देखिएन के त्यो कुरा।
त्यसैले तर व्यवहारमा के छ, यसलाई कमाउ भाँडोको रूपमा लिएको अवस्था छ, यो चाहिँ विडम्बना हो। त्यस कारणले गर्दाखेरि अब सत्य पक्षका मान्छे पनि प्रतिपक्षलाई पनि उसको पनि सल्लाह सुझाव लिनुपर्छ जस्तो लाग्छ।
प्रतिपक्ष दलको भूमिका भनेकै विरोध गर्ने मात्रै हो भन्ने छ सत्ता पक्षले, र प्रतिपक्षले पनि होइन हाम्रो काम भनेकै यिनीहरूको विरोध गर्ने हो भन्ने खालको मात्रै मनस्थिति बोकेको अवस्था छ।
र हजुर एकदमै नै त्यस्तो खालको हामीमा छैन। किनभने म चाहिँ यो मेयरको चुनाव पनि लडेको हुँदाखेरि मैले चाहिँ निर्वाचित साथीहरू सबैलाई मैले फेसबुक मार्फत पनि सबैलाई बधाई ज्ञापन पनि गरेको छु र मैले पटक पटक साथीहरूलाई, मेयर साहबलाई, उपमेयर साहबलाई जे छ मेरो मसँग भएको ज्ञान अनुभव सिपहरू मैले चाहिँ तपाईँहरूलाई सहयोग गर्न तयार छु है भनेर म पटक पटक भाषणमा पनि भनेको छु। तर यद्यपि उहाँहरूले अहिलेसम्म 2 वर्षको अन्तरालमा मलाई एउटा आधिकारिक मिटिङमा एउटा पनि कुनै सभामा चाहिँ बोलाउनु भएको छैन।
उहाँले माग्नुहुन्छ कि हुँदैन सहयोग?
त्यसैले मैले पनि खोज्दै त्यहाँ अब अर्थहीन तरिकाले जानु चाहिँ उचित हुँदैन। त्यस कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ समेटेर जाने, मेरो पनि सल्लाह सुझाव, हाम्रो पार्टीको सल्लाह सुझाव चाहिँ लिने उहाँहरूको कर्तव्य हो जस्तो लाग्छ र दिने चाहिँ हाम्रो पनि भूमिका हो जस्तो महसुस लाग्छ।
विशेष गरी मेयर र उपमेयरले घोडाघोडी नगरपालिकामा काम चाहिँ कस्तो गरिराख्नु भएको छ? किनभने तपाईँ मेयरको पनि दावेदार हुनुहुन्थ्यो त्यतिखेर, उहाँहरूको कार्यशैली कस्तो छ?
एकदम एकदम। वास्तवमा उहाँहरूको कार्यशैली चाहिँ छोटो रूपमा भन्नुपर्दा अधिनायकवादी शैली छ।
हो, जनताले जति विश्वास गरेका थिए त्यति हुन सकेन भन्ने पनि छ।
उहाँहरू हजुर जति जति चाहिँ एकदमै जति जनताले विश्वास गरेका थिए, अलिकति पढे लेखेको युवा मेयर साहब, उपमेयर साहब हामीले यिनीहरूलाई जिताउनुपर्छ, दिनुपर्छ जुन अपेक्षा बोकेका थिए त्यो चाहिँ वास्तवमा मलाई लाग्छ केही हदसम्म पनि भएको देखिँदैन। किनभने उहाँहरूको आफ्नै खालको एउटा कति पनि, किनभने हाम्रो मेयर साहब अलिकति राजनीतिक ब्याकग्राउन्डको मान्छे र अलिकति गैर राजनीतिक ब्याकग्राउन्डको मान्छेमा अलिकति फरक हुँदो रहेछ।
कति पनि गर्न सक्नु भएन। मेयर साहब राजनीतिक ब्याकग्राउन्डको मान्छे होइन।
किनभने पोलिटिक्स उहाँ चाहिँ एकैचोटि अब भनौँ न हाम्रो शिक्षक लाइनबाट आउनु भएको हुँदाखेरि कतिपय चाहिँ राजनीतिक संस्कारहरू नभएको अवस्था हामीले देखेका छौँ। र होइन मैले भनेपछि सबै कुरा हुन्छ, अरूले भनेको चाहिँ बेठिक हो भन्ने खालको, किनभने ज्ञान सबैसँग हुन्छ, ठिक छ उहाँसँग बढी होला अरूसँग कम होला, तर अलिकति इगोपना देखाउनुहुन्छ।
अहमता छ उहाँमा त्यसो भए धेरै।
किनभने हामीले यो प्रत्यक्ष भोगेका छौँ।
हो।
विद्यालय समायोजनको विषयमा उहाँसँग हामी अनेक कोणबाट चाहिँ के अरे यो वार्तामा कुरा गर्दा पनि उहाँ एकदम अधिनायकवादी शैली देखाउनु भयो। त्यसले चाहिँ हामीलाई लर्निङ के भयो भने उहाँ वास्तवमा मान्छेलाई मान्छे चाहिँ गर्नु हुँदैन रहेछ भनेर हामीले फिलिङ गऱ्यौँ। किनभने अस्तित्व हुन्छ नि त, नेपाली काङ्ग्रेस भने पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अस्तित्व बोकेको पार्टी हो। त्यो पार्टीले बोलेको कुराहरू मेयर साहबले अलिकति पनि चाहिँ एक्सेप्ट नगर्नु भनेको यो एकदमै विडम्बना रहेको छ।
भनेपछि त प्रतिपक्षी दललाई त उहाँले टेर्नुहुन्न भने सोझो साझो जनताले कसरी टेर्नुहुन्छ? उहाँ कमाउ धन्दामा लाग्नु भएको छ, त्यसो भए कसरी पैसा कमाउने भनेर
अब यो चाहिँ ठ्याक्कै अब अहिले चाहिँ नभनिहालौँ होइन, त्यो पनि।
तपाईँहरूको दृष्टिकोण होला नि त।
तर के हो भने वास्तवमा जनताको प्रतिनिधि भइसकेपछि जस्तो सुकै यो क्षेत्रमा लगभग हाम्रो 65 लाख कति जनसङ्ख्या छ, अनि 65,000 जनसङ्ख्या, 90,000 मोटामोटी 90,000को जनसङ्ख्याको उहाँ त अभिभावक हो नि त।
90,000 समथिङ छ हो नि।
त्यसैले सबैलाई चाहिँ उहाँले मिलाएर सबैको दुःख सुखहरू आफ्नो लेभलबाट गर्न सक्ने, सबै कुरो मेयर साहबले गर्नुपर्छ भन्ने पनि छैन, विभिन्न इकाइहरू छ, कुन विषयको कुन इकाइमा जाने भनेर उहाँले सजेसनपूर्वक उहाँहरू कर्मचारीहरूलाई सल्लाह सुझावदेखि लिएर ल है यो भेगका जनताहरूको अभिभावक म हो, त्यसकारण कुनै पनि खालको सेवा सुविधामा नियम कानुनले भ्याएसम्म चाहिँ दिनुहोस् है भनेर एउटा दिनु पर्थ्यो। तर यहाँ कस्तो छ भने एउटा सिफारिसको लागि पनि मान्छे एकदमै अप्ठ्यारो परिस्थिति भोगिरहेको छ। अब कतिपय साथीहरूले मलाई पनि फोनबाट भन्नुहुन्छ सबै कुराहरू कि हामीले यस्तो परिस्थिति परिरहेको छ भनेपछि पोलिटिक्स गर्ने मान्छे कहिलेकाहीँ के हुन्छ भने राजनीतिक कर्मी कस्तो हुनुपर्छ भने नियम कानुन अप्ठ्यारो हुँदा हुँदै पनि रिस्क बोकेर पनि व्यवहारिक रूपमा कहिलेकाहीँ त्यो चाहिँ सोल्युसन गर्नुपर्छ जस्तो लाग्छ, जनताको प्रतिनिधि हो नि त।
जनताको प्रतिनिधि हो नि त।
त्यसरी चाहिँ उहाँ चाहिँ नगएको हामीले महसुस गरेका छौँ, जनताले पनि महसुस गर्नुभएको छ। त्यसैले अब अहिले धेरै साथीहरूले भन्नुहुन्छ कि हामीले जुन अपेक्षा बोकेका थियौँ मेयर साहबसँग त्यो हामीले अलिकति पनि पुरा गर्न पाएनौँ भन्ने खालको, किनभने यहाँ अब अरबौँको हिसाबले
भनेपछि मेयर साहबको राजनीतिक क्षेत्र अथवा राजनीतिक जीवन अब यति मात्रै हुन्छ, यही कार्यकाल खानुहुन्छ, त्यसपछि हुन्न।
त्यो त अब त्यो चाहिँ भन्न सकिन्न है, अब उहाँ सुध्रिने ठाउँ पनि छ अझै।
होइन, जनताहरूले तपाईँलाई भन्नुभएको छ होला, सुझाव गर्नुभएको छ होला, कमेन्ट गर्नुभएको छ होला, होइन?
हजुर हजुर हो, गर्नुभएको छ एकदमै हो।
तपाईँले भन्नुभयो जति अपेक्षा गरेको थियौँ त्यति गर्न सक्नु भएन।
अब यो कुरा त मान्छेमा डिपेन्ड हुन्छ होइन, अझै पनि अवधिहरू छन्, 2 वर्ष मात्रै बितेको छ, 3 वर्षको अन्तरालमा उहाँले आफूलाई सुधारेर जानुभयो। यो ठाउँको एउटा भनौँ न सम्भावना बोकेका युवा, पढे लेखेको युवा भोलि यो ठाउँलाई राम्रो बनाउनको लागि उहाँ कसिनुभयो, आफ्नो सहकर्मी साथीहरूलाई राम्रोसँग कोअर्डिनेसन गर्न सक्नुभयो भने अझै पनि उहाँको भविष्य छ न।
के के कुरामा चाहिँ सुधार गर्नु पर्यो अब मेयर साहबले? किनभने धेरैचोटि विवादमा तानिसक्नु भएको छ कि के के कुराहरूमा चाहिँ सुधार भयो भने
एकदमै। अब पहिलो कुरा त उहाँले अलिकति भनौँ न, मेरो सुझाव मलाई के लाग्छ भने यो क्षेत्रमा घोडाघोडी नगरपालिकाभित्र धेरै बौद्धिक वर्गहरू छ, एकदमै आफ्ना आफ्ना एक्सपर्टिजहरू बोकेका साथीहरू हुनुहुन्छ।
हो
उहाँहरूसँग यो समग्र घोडाघोडी नगरपालिकाको विकासको लागि, समृद्धिको लागि के गर्न सकिन्छ भन्ने चाहिँ त्यस्ता खालका एक्सपर्टिजहरू पनि हामीसँग यद्यपि छन्, तर उहाँहरूलाई युज गर्न सक्नु पर्यो नि त उहाँले।
छन्, बेवास्ता छ उहाँ।
तर उहाँको मैले भनिसकेँ कि अघि पनि अलिकति मतलब मैले भने भन्दा फरक चाहिँ यहाँ कसैले भन्न सक्दैन भन्ने खालको त्यो इगो चाहिँ मान्छेमा रहनु हुँदैन जस्तो लाग्छ। किनभने हरेक मान्छे एउटा गोठालासँग पनि केही न केही भिजन हुन्छ क्या। त्यसैले यहाँ पढे लेखेको युवाहरू, लेक्चरहरू हुनुहुन्छ, विषयगत क्षेत्रका मान्छेहरू हुनुहुन्छ, त्यसलाई प्रयोग गर्यो भने यो घोडाघोडी नगरपालिकाले एकैजना एउटा मेयर साहबले मात्रै चाहेर बन्दैन। यहाँका सबै हामी चाहिँ नि अलिकति अग्रजहरू, बुझेका मान्छेहरू, समाजलाई बुझेको, जनतालाई बुझेको मान्छेहरूको सरसल्लाह सुझावबाट चाहिँ नीतिगत निर्णयहरू गर्ने अधिकार छ, त्यसै त्यसलाई कार्यान्वयन गर्ने अधिकारहरू छ। आफू पनि दूरदराजका जनतादेखि लिएर सबैसँग चाहिँ कनेक्सनमा बस्ने एउटा।
भनेपछि जति सम्भावना बोकेको घोडाघोडी नगरपालिका थियो, त्यो सम्भावना अनुसारको विकास हुन नसक्नुमा पहिलो कमजोरी मेयर साहबकै हो।
अब यसलाई कसरी लिनु पर्यो भने अब जनताले निर्वाचित गरिसकेपछि हाम्रो मेन जिम्मेवारी त अभिभावककै हुन्छ, त्यसैले पहिलो जिम्मेवारी चाहिँ उहाँको हुन्छ। त्यसै गरी अब हाम्रो कर्मचारी साथीहरूको पनि हुन्छ र हाम्रो यस भेगका जनताहरूको पनि हुन्छ, हामी सबैको चाहिँ हुनुपर्छ। र पहिलो प्राथमिकता
यदि तपाईँ निर्वाचित भएको भए मेयरमा तपाईँले देखेको समृद्ध नगरको परिकल्पना कस्तो थियो? के हुन्थ्यो, के विकास हुन्थ्यो होला अहिलेसम्म?
वास्तवमा म चाहिँ अब यो नगरपालिकाको मेयरमा जितेको भए एउटा मेरो जन्मघर पनि यहीँ, कर्मघर पनि यहीँ, म चाहिँ प्रत्यक्ष यो ठाउँसँग जोडिएको मान्छे भएको हुँदाखेरि मैले एज ए छोरीको हिसाबले, एज ए बुहारीको हिसाबले मैले यो ठाउँमा जे कर्तव्य गर्नुपर्थ्यो मैले गर्नुपर्थ्यो, त्यो मैले मानेको पनि थिएँ। र मैले के सोचेको थिएँ भने जनताको नाममा आएको बजेटलाई स्पेसली जनताकै नाममा जानुपर्छ, यसमा एक रुपियाँ पनि भ्रष्टाचार हुनु हुँदैन। यसमा म चाहिँ एकदमै सचेत थिएँ र जब बजेटहरू दायाँ बायाँ भएन र त्यसको नीतिगत निर्णयहरू राम्रो भयो, योजनाहरू प्लानिङहरू भयो भने त्यसरी चाहिँ राम्रो काम गर्न सकिन्छ। र पहिलो प्राथमिकतामा मैले यहाँ बोलेको पनि थिएँ, एफएमबाट पनि बोलेको थिएँ कि हाम्रो दूरदराजका हामीले एकैचोटि समृद्ध नगरपालिका देख्नको निम्ति त हाम्रो नगरपालिकाभित्रको मान्छेले आधारभूत आवश्यकताको कुराहरू पाएको छ कि छैन, त्यसले पनि डिपेन्ड गर्छ। आधारभूत जस्तै कि स्वास्थ्य, खानेपानी, शिक्षा, रोजगारीका कुराहरू, त्यसै गरी विद्युतका कुराहरू। मैले चाहिँ यहाँ हेरेको थिएँ कि धेरै ठाउँमा विद्युतहरू पुगेको छैन। पहिलो प्रायोरिटी चाहिँ अहिलेसम्म पनि पुगेको छैन।
अहिलेसम्म पनि पुगेको छैन।
पहिलो प्रायोरिटी चाहिँ विद्युतलाई दिनुपर्छ, खानेपानीलाई दिनुपर्छ। जब मान्छे स्वस्थ भइसकेपछि त्यो चाहिँ बिस्तारै बिस्तारै हुने कुरा हुन्छ। त्यसैले एकैचोटि हाई क्वालिटीको चाहिँ मैले बोलेको थिएन। र यहाँ कस्तो भयो भने जसले हाई क्वालिटीको बोल्छ त्यो मान्छेलाई पिकअप गर्दो रहेछ, तर त्यो चाहिँ सम्भव हुँदैन। किनभने प्र्याक्टिसमा पनि एउटा घर बनाउनको लागि त समय त लाग्छ नि त। त्यसैले सबभन्दा पहिलो कुरा चाहिँ आधारभूत आवश्यकता हुनुपर्छ मान्छेलाई। त्यसपछि चाहिँ बिस्तारै चाहिँ अरू कुराहरू आवश्यकता जसरी हुँदै जान्छ त्यो आवश्यकतालाई हाम्रो स्रोत साधनलाई मध्यनजर गरेर फुलफिल गर्दै जानुपर्छ भन्ने चाहिँ लागेको थियो। र यो हाम्रो घोराघोडी नगरपालिकामा मैले देखेको छु कि एकदमै दूरदराजका साथीहरूलाई अहिले हामी सुक्खर पलनपुर साढेपानी मात्रै हेरेर हुँदैन, एकदमै म्याक्सिमम् हाम्रो 60-70% मान्छे चाहिँ दूरदराजमा छ।
हो।
उनीहरूलाई मध्यनजर गरेर जबसम्म काम हुन्छ तब मात्रै यो ठाउँको विकास हुन्छ। यहाँका बाटाघाटाहरू, यहाँका शिक्षा स्वास्थ्यका कुराहरूदेखि लिएर सबैभन्दा पहिलो राजनीतिको धर्म भनेको गरिब दूरदराजका जनतालाई हेऱ्यो भने अनि बल्ल समृद्धि आउँछ। महिलाको कुराहरू छ, हामी महिलाहरू यहाँ 51% महिलाहरू आज चाहिँ नि हामी नरकीय जीवन पनि बिताउनु परेको अवस्था छ। कुनै पनि खालको त्यो
हो नि, उपमेयरले नै बिताउनु परेको अवस्था छ अरे। म सधैँ लैङ्गिक हिंसामा परेँ भन्नुहुन्छ उपमेयरले समेत।
एकदमै अब यो
तपाईँहरूसँग समन्वय हुन्छ, कुराकानी हुन्छ उपमेयरको महिलाको नाताले?
अब विशेष गरी उहाँसँग मेरो टिजमा कार्यक्रममा चाहिँ कहिलेकाहीँ भेट छिटफुट हुन्छ र उहाँलाई मैले धेरै कुराहरू भनेको थिएँ। महिलाको सेक्टरमा पनि मैले केही कुराहरू यो नगरपालिकालाई दिन सक्छु भन्ने लाग्थ्यो मलाई, तर उहाँले कहिले पनि कोअर्डिनेसन गर्नुहुन्न, कहिले पनि बोलाउनुहुन्न। मैले पटक पटक तपाईँको साथमा हामी छौँ, तपाईँ महिलाको लागि बोल्नुहोस्, महिलाको लागि बजेट छुट्याउनुहोस्। तर इभन यहाँसम्म विडम्बना छ कि महिलाको लागि यो महिलाको बजेट भनेर 1% पनि बजेट छुट्याएको अवस्था छैन। डल्लो बजेट छ, अलिकति यसो हल्का बेमौसमी तरकारी खेती, बाख्रा पालन, बङ्गुर पालन भुलाएको अवस्था छ। त्यो चाहिँ विकास होइन। एक्चुअलमा के हो भने महिलाहरूको मानसिक रूपमा विकास गर्नुपर्छ कि कसरी तयार गर्ने, जे जस्तो क्षमता छ त्यसलाई चाहिँ युटिलाइज गरेर दुई पैसा कसरी कमाउने। जबसम्म महिलाले दुई पैसा आर्जन गर्दैन तबसम्म उद्धार हुन सक्दैन। त्यसकारण त्यतातिर चाहिँ फोकस गर्नु पर्थ्यो, तर हाम्रो उपमेयर साहबले त्यस्तो चाहिँ गर्न सक्नु भएको छैन। र हामी जस्ता एकदमै त्यस्तै लाग्छ।
न त आफू जान्नुहुन्छ न त सल्लाह लिनुहुन्छ।
अब म उहाँलाई के भन्छु भने म तपाईँलाई प्लानिङदेखि लिएर के के मैले जानेको छु त्यो कुरा, किनभने मैले धेरै दिनको प्र्याक्टिसमा पनि पाएँ कि जे कुरा अन्तरात्मादेखि गर्न खोज्यो त्यो हुँदो रहेछ। अहिले म जिल्ला विकासमा काम गर्ने क्रममा मैले धेरै महिलाहरूलाई, अहिले पनि साथीहरू हुनुहुन्छ, दुई पैसा कमाउने चाहिँ हुनुभएको छ। मैले चाहिँ उहाँलाई एकदमै आफ्नो व्यक्तिगत हिसाबले एकदमै काउन्सिलिङ, अहिले पनि उहाँहरूसँग म काउन्सिलिङ गर्छु, होइन महिलाहरू हामी पैसा कमाउनुपर्छ, दुई पैसा भए पनि कमाउनुपर्छ। यदि हामी पैसा कमाएनौँ भने हामीलाई बहुत गाह्रो छ। सबभन्दा पहिलो कुरा महिलाको आधार भनेको दुई पैसा कमाउनु।
आय आर्जनको पाटो बलियो हुनु पर्यो,
बरु एक दिनमा उसले 200 रुपियाँ किन नकमाओस्, तर कमाउनु पर्छ। अनि बल्ल चाहिँ नि महिलाहरूको विकास हुँदै जान्छ। उसलाई चाहिँ अलिकति भनौँ न भित्रीदेखि अलिकति मैले चाहिँ अब गर्न सक्छु है भन्ने आत्मबलहरू बढ्छ, उत्प्रेरणाहरू जाग्छ।
आत्मबल बढ्छ होइन?
त्यसरी चाहिँ हुने हो यो कुराहरू, विकास भन्ने कुरा एकदमै।
अब सरकारले त्यतातिर ध्यान दिन जरुरी छ। हामी अन्त अन्ततिर छौँ। अब नेपाली कङ्ग्रेस प्रतिपक्ष दलले नगर सरकारका गतिविधिहरूमा गरिराखेको निगरानीले यहाँ देखिएको प्रभावकारिता के छ? अघि पनि जोड्नु भएको थियो, अलिकति बोल्यो भने चाहिँ हुँदो रहेछ, अनि के चाहिँ भयो त?
हजुर, एकदमै। अब अहिले चाहिँ हाम्रो अनुगमनको कारणले गर्दा इभन हाम्रो वार्ड अध्यक्ष साथीहरूले एकदम हाम्रो आँखा खोलिदिनु भयो। हामी चाहिँ अब डकुमेन्टेसनदेखि लिएर विकास निर्माणका कामहरूमा चाहिँ सबैलाई समेटेर कसरी चाहिँ यो ठाउँको लागि राम्रो गर्न सकिन्छ भन्नेमा हामी एकदम सचेत छौँ भनेर उहाँहरू भन्नुहुन्छ। त्यो पनि हाम्रो अनुगमनको प्लस पोइन्ट हो जस्तो लाग्छ।
हजुर।
र कतिपय योजनाहरूमा कस्तो कि हामीले जब फेसबुकमा हालिसकेपछि अनि बोलिसकेपछि उहाँहरू के भन्नुभएको छ भने विगतको योजना 18 नम्बर फारम भरेर अझै पनि छ है भनेर, नत्र त्यो पैसा त खोजी नीति थिएन।
थिएन।
तर अहिले चाहिँ उहाँहरू के भनिराख्नु भएको छ भने त्यो गत वर्षको बजेट चाहिँ 18 नम्बर फारम भरेर अझ पनि हामी काम गर्छौँ भनेर उहाँहरू प्रतिबद्धता व्यक्त गरिराख्नु भएको छ। अस्ति 11 नम्बरको वार्ड अध्यक्षले मलाई भेटेरै भन्नुभएको थियो कि बहिनी यस्तो होइन है, तपाईँले फेसबुकमा हालेको कुरा हो, तर चाहिँ त्यसको बजेट छ है। तर उही दिन हामीले सिलिङ माग्दाखेरि छलफल गर्दाखेरि उहाँले त्यो कुरा त बोल्नु भएन।
ए, तपाईँहरू अनुगमन गरेर खाइदिनुहुन्थ्यो उहाँहरूले सजिलै।
त त्यसकारण अब हामी चाहिँ अनुगमन गर्दाखेरि वास्तवमा प्लस पनि भएको छ र पब्लिक
अलिकति जनप्रतिनिधिहरू कर्मचारीहरू अलिकति डराउन थालेका छन्, ए अब चाहिँ हुन्छ है केही भनेर।
अनि कस्तो के यो अब डराउनु नडराउनु उहाँहरूको कुरा हो, तर हामीलाई के लागेछ भने जनताहरू जुन उकुस मुकुसमा हुनुहुन्थ्यो, जुन चाहिँ उहाँहरू पीडामा हुनुहुन्थ्यो, अब चाहिँ अलिकति आधार पाएको छ भनेर उहाँहरू बोल्न चाहिँ थाल्नु भएको छ। अस्ति हामी यही तपाईँको एफएमको अगाडि त्यो बाटो बन्दाखेरि त्यो मापदण्ड विपरीत छ, नाली निर्माण उहाँहरू गलत बोलिराख्नु भएको थियो, के अरे अध्यक्षज्यूले पनि स्पष्ट जवाब दिइराख्नु भएको थिएन, अर्कोले पनि दिइरहेको थिएन, कोषाध्यक्षले दिइरहेको थिएन। भनेपछि त्यस्तो खालको काम चाहिँ गर्दाखेरि जनताहरूमा त पीडा छ नि त।
अब त जनता पनि सचेत भयो, जनप्रतिनिधि कर्मचारी पनि सचेत गरायो तपाईँहरूको अनुगमनले।
उहाँहरू एकदम एकदमै केही न केही हदसम्म सचेत चाहिँ गराएको छ।
अब यो निरन्तरता पाउँछ कि या केही दिन मात्रै हुन्छ?
होइन, यो हाम्रो अब निरन्तर अनुगमन हुन्छ। हामी पहिलो कुरा दुई तिहाईको सरकारले राम्रो काम गर्छ र हाम्रो मेयर साहबले पटक पटकमा यहाँ यो समृद्ध घोडाघोडी नगरपालिकाको लागि विभिन्न शासनहरू दिनुभएको थियो र त्यो गर्नुहुन्छ भन्ने लागेको थियो। तर हामीले यो पिरियडमा चाहिँ 1-1.5 वर्षको पिरियडमा त्यस्तो खालको कुनै भान पनि भएन, एकदम कमाउ धन्दामा लागेको जस्तो हामीले फिलिङ भयो। र अब चाहिँ हाम्रो प्रत्यक्ष निगरानी हुन्छ। अघि पनि मैले भने हाम्रो 5 जना जुन के अरे उम्मेदवारका साथीहरू हुनुहुन्छ अनि हाम्रो वडा कमिटीको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम हामी यस्तो भन्छौँ कि जुन ठाउँमा कार्यक्रम हुँदैछ त्यो ठाउँमा तपाईँहरू एउटा डायरी र पेन लिएर ड्युटी दिनुहोस् र गर्नुहोस्, किनभने हामीले यो चर्को कर ट्याक्स तिरेको पैसा कहीँ पनि अन्तै जानुहुन्न, विकास निर्माणमै लाग्नुपर्छ, काममै लाग्नुपर्छ। त्यसमा हाम्रो विशेष निगरानी अब हुन्छ र यो हामी चाहिँ सबै साथीहरूसँग एकदम निरन्तर हाम्रो यो अनुगमन हुन्छ।
निरन्तरता पाउँछ।
र अब हाम्रो अस्ति कार्यकारी अधिकृतसँग कुरा गर्दा पनि अब चाहिँ हामी योजना कार्यान्वयन हुने बेला तपाईँहरूलाई सर्कुलेसन गर्छौँ, तपाईँहरू पनि हामीलाई सल्लाह सुझाव दिनुहोला भन्ने उहाँहरू पनि महसुस गर्नुभएको छ। भनेपछि हाम्रो यो अनुगमनले चाहिँ राम्रै गरेको छ जस्तो हाम्रो चाहिँ फिलिङ भएको छ।
हवस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यो कैलाली एफएमलाई मेरो मनमा लागेको कुराहरू सेयर गर्न दिनुभएकोमा यसमा धेरै म आभारी पनि छु र तपाईँहरूलाई यो परिवारलाई धेरै धेरै धन्यवाद। Thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस महासमिति सदस्य एवं घोडाघोडी नगरपालिकामा मेयरकी उम्मेदवार र अहिले पछिल्लो समय प्रतिपक्षी दल नेपाली कङ्ग्रेसबाट अनुगमनको नेतृत्व गरिरहनु भएकी रिता चौधरी। आज हामीले विशेष गरी घोडाघोडी नगरपालिकाको विकासको अवस्था, प्रतिपक्ष दलको भूमिका र समुदायमा देखिएका विभिन्न समस्याहरूका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजका लागि कैलाली विशेषको निर्धारित समय सकिसकेको छ। विशेषका सम्पूर्ण सहकर्मीहरूसँगै लोकु सिंह ठकुरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।